जो जन्मदेखि मरणसम्मको हाम्रो चाहिँ के भनेदेखि आवश्यकता पूर्ति गर्ने, जसलाई हामी माता भन्छौँ हैन, गौ माता, गङ्गा माता हैन, आफ्नो माता धरती माता, यस्ता मातालाई चाहिँ हामीले अहिले भर्खर बहिनीले सुनाउनु भयो, प्लास्टिकको चाहिँ त्यो बोक्दाखेरि कति पीडा भएको छ। यस्तै अन्य कविहरूले सुनाउनु भयो। मलाई लाग्छ ती चित्कारहरू यदि हामीले चाहिँ के भनेदेखि यो न्यायालयका कानमा यी चित्कारहरू नै सुनाएको भए अझ फैसला त आएको छ, राम्रो फैसला आएको छ। बागमतीको क्षेत्र बागमती गाउँमा पसेकी होइनन्, गाउँ बागमतीमा पसेको हो हैन। उनको बहावमा हामी चाहिँ अवरोध बनेका छौँ। त्यो अवरोधलाई हटाउन यहाँहरूले भनेको अब त्यो त्यस्तो मलाई आएको भएदेखि मलाई लाग्छ न्यायाधीश रुने थियो होला। तपाईँहरूले सुनाउनु भएको भए, त्यहाँ मैले सुनाउनु पाएको भएदेखि अब अरू मुद्दाहरूमा अहिले छ हाम्रो कर्णालीको मुद्दा छ हैन, सबै नदीहरूलाई हामीले चाहिँ के भनेदेखि एउटा चाहिँ के भनेदेखि कमाउने भाँडो मानिसले बनाएको छ, त्यसलाई पैसा मात्रै दिएको छ, त्यसलाई चाहिँ एउटा चाहिँ के वस्तुको रूपमा हामीले हेरेका छौँ, त्यसको महत्त्वलाई चाहिँ हामीले गौण भएका छौँ। अब आउने पुस्तालाई अझ त्योभन्दा पनि आउने पुस्ताहरूले, म त यसमा नुहाएको हो, म कुपण्डलमा बस्थेँ, नुहाएको हो हैन, धोबी खोला भन्छौँ हामी, नामै बिगार्दै गएका छौँ हामीले हैन, रुद्रमती हुन् है, टुकुचा इच्छुमती हुन्। म ल क्याम्पसमा पढ्न आउँदाखेरि 31-32 सालमा टुकुचा टुकुचा थाहै थिएन, हेर्दा त इच्छुमती रहेछन् हैन, विष्णुमती, रुद्रमती, मणिमती, मनोहरा मणिमती, यस्ता मतीहरूलाई हामीले सिद्धाएर गएका छौँ। मलाई पनि अब यहाँ यो कवि सम्मेलनमा चाहिँ मलाई यो बागमती महायात्रा, यो महायात्रामा यहाँहरूको चाहिँ कविता सुन्न साह्रै आनन्द आएको छ। त्यो भावनाहरू जुन मैले सोचेको थिएँ, मुद्दामा जुन बहस गर्दा प्रयोग गरेको थिएँ, ती भावनाहरू यहाँले स्पष्ट रूपमा प्रयोग गरिदिनुहोस्। त्यसको लागि आभार छ, धन्यवाद।